नेपालको राजनीतिक इतिहासलाई हेर्ने हो भने राजा ज्ञानेन्द्र र राजा वीरेन्द्रले गरेको केवल एउटा मात्र गल्ती देखिन्छ र त्यो गल्ती के हो त भन्दाखेरि माओवादीसँग संवाद गर्नु। हालको समयमा भारतमा त्यहाँका गृहमन्त्री अमित शाहले के भन्छन् त भन्दाखेरि हामी वार्ता गर्दैनौँ, या त माओवादी अथवा जुन चाहिँ भारतीय माओवादीहरू छन् तिनीहरूलाई हामी मार्नेछौँ या त उनीहरू आएर सरेन्डर गरौँ भन्ने नीति लिएको छ र भारतमा माओवादी घट्दै गएको छ। नेपालमा पनि यदि राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले either you die or you should surrender भन्ने नीति लिएको भए नेपालमा हालको समयमा यो अवस्था आउने थिएन। नेपाल एउटा समृद्धिको बाटोमा जाने थियो र माओवादी नाम गरेको जुन चाहिँ यो विकार अथवा जुन चाहिँ यो के भन्ने डिजिज यो जुन चाहिँ नेपाली समाजमा फैलिएको छ यसको अन्त्य हुने थियो। र हालको समयमा पनि नेपाली जनताले यदि नेपाललाई साँचो रूपमा सुधार्नु छ भने नेपाली जनता should not bargain with माओवादी। आउने चुनावमा नेकपा नाम गरेर आओस् या फिर माओवादी नाम गरेर आओस्, नेपाली जनताले त्यसलाई हराएको खण्डमा मात्र नेपाली समाज समृद्ध हुन्छ, अन्यथा नेपाली समाज बिग्रिएर मात्र जान्छ। राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले जुन चाहिँ बार्गेनिङ गर्ने गल्ती गरे त्यो अब हामी नेपाली जनताले गर्न भएन। आजको लागि यति नै, हस्त, धन्यवाद।